नमस्कार दाजुभाइ दिदीबहिनीहरू, आज हामी किताब बेच्दै नेपालको सुदूरपश्चिम पश्चिम सिमाना महेन्द्रनगरको नजिकको महाकाली नदीबाट बेच्दै बेच्दै पूर्व मेचीसम्म पुगेर चाहिँ हामी आज चाहिँ अब उत्तरतिर, आजदेखि हामी उत्तरतिर लाग्दैछौँ र इलामतिर जाँदैछौँ। र अस्ति केही दिन अगाडि मैले तपाईँहरूलाई एउटा उटपट्याङ सुझाव भनेर प्रधानमन्त्रीज्यूहरूलाई, नेपालको योजना विज्ञहरूलाई र अरू यो हाईवे बनाउनेहरूलाई, इन्जिनियरहरूलाई मैले एउटा चाहिँ उटपट्याङ सुझाव दिएको थिएँ। नेताहरूलाई र आम जनताहरूलाई पनि यो उटपट्याङ सुझाव सुन्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ भनेर भनेको थिएँ। र आज चाहिँ म तपाईँहरूलाई फेरि त्यही कुरा चाहिँ दोहोऱ्याउँदैछु। मैले के भनेको थिएँ भने नेपालमा अब प्रधानमन्त्रीहरूले, नेपालमा नेताहरूले चाहिँ यो पूर्वदेखि पश्चिमसम्म चाहिँ जोड्ने एउटा रेलवे लाइन, रेल लाईन चाहिँ बनाउने भनेर चाहिँ घोषणाहरू गरिरहनु भएको छ, काम पनि हुँदैछ पनि भन्नुभएको छ। तर यो त कछुवाभन्दा पनि ढिलो गतिमा चाहिँ काम भइरहेको छ। अनि कहीँ कहीँ यो म पश्चिम महाकालीदेखि यहाँसम्म आउँदाखेरि एक दुई ठाउँमा चाहिँ यहाँ चाहिँ पूर्व पश्चिम रेलवे लाइनको चाहिँ यो बाटो बनाउने भन्ने एक दुई ठाउँमा मात्रै देखेँ र यसको चाहिँ काम सुरु भएकै छैन। अब यसलाई चाहिँ गर्नको लागि, छिटो छरितो गर्नको लागि चाहिँ मैले एउटा सुझाव के दिएको थिएँ भने यो एसियन हाईवे भनेर यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो पुरानो के अरे महेन्द्र राजमार्गलाई चाहिँ विस्तार गरेर गर्ने यो जुन काम अहिले भइरहेको छ एसियन डेभलपमेन्ट ब्याङ्कको लोनबाट। हुन त यो काम पनि एकदमै ढिलो भइरहेको देखिन्छ, किनभने यो भाग पूर्व पश्चिम राजमार्गको सम्पूर्ण भाग चाहिँ म हेरेँ, म हिँडेँ। अब यसमा के छ त भन्दाखेरि यो राजमार्ग बनाउँदाखेरि यसको साइड छेउछेउमा चाहिँ अलिकति जग्गा अलिकति बढाएर यसमा चाहिँ रेलवे लाइन बनायो भने कस्तो हुन्छ होला भनेर मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि यसमा सोच्नको लागि अनुरोध गरेको थिएँ। र योजना के अरे राष्ट्रिय योजना आयोगका योजनाविदहरू, हाईवे बनाउने हाईवे एक्सपर्टहरूलाई पनि मैले के सुझाव दिन्छु भने यसरी बनाउँदाखेरि कसो होला भनेर मैले त्यति बेला भनेको थिएँ। खास चाहिने रहेछ के त भन्दाखेरि रेलवेको दुईटा यसरी लाइन, रेलवेको दुईटा लाइन चाहिँ को बिचको दूरी चाहिँ करिब 6 फिट हुँदो रहेछ। अब 6 फिट र बिचमा चाहिँ 10 फिट राखेर फेरि अर्को 6 फिट गर्दाखेरि यो चाहिँ जम्मा रह्यो चाहिँ 22 फिट लाग्यो। र यताउता गरेर 30 फिट गरे पनि 30 फिट भनेको चाहिँ जम्मा कति हो त भन्दाखेरि 8 मिटर जति हो। र यता र यता चाहिँ 4-4 मिटर बढाएर, 4-4 मिटर बढाएर चाहिँ यो हाइवेको सँगसँगै चाहिँ के अरे रेल लाईन बनायो भने एकदमै छिटो हुने देखेँ मैले। मेरो यो फुटेको दिमागले चाहिँ एकदमै छिटो हुने देखेँ। यो 8 मिटर 4-4 मिटर बढाउनको भनेको त्यो पनि पर्दैन, 4-4 मिटर पनि त्यो ठाउँ राखेर सबै गर्दाखेरि त 4-4 मिटर राखेर 8 मिटर बढायो भने चाहिँ यो चाहिँ रेलवे लाइन चाहिँ छिटो बन्ने देखेँ। पूर्व मेचीदेखि पतलैयासम्म यो रेलवे लाइन चाहिँ यो यस्तै छ बाटो, यहाँभन्दा फरक छैन। यसरी नै छिटो त्यहाँसम्म बनाउन सकिन्छ। गाह्रो भनेको पतलैयादेखि चाहिँ उता के अरे नवलपरासीसम्म निकाल्ने हो, किनभने त्यो बिचमा पहाड छ, दाउन्नेको पहाड छ अनि अरू चुरे पहाडहरू छन्। त्यहाँबाट फेरि उता गयो भनेदेखि पर महेन्द्रनगरसम्म नै एकदमै सजिलैसँग रेल लैजान सकिने देखियो। र अब यस्तो किसिमको सम्भावना छ कि छैन, विदेशतिर यस्तोतिर गरेको छन् कि छैनन् भनेर चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि विदेशमा पनि यो युरोपतिर जतासुकै अमेरिकातिर पनि मैले देखेको थिएँ, यो अमेरिकातिर पनि युरोपतिर पनि यसरी चाहिँ कामहरू चाहिँ रेलवे लाइन र यो मुख्य राजमार्ग चाहिँ यो समानान्तर गरेर चाहिँ बनाएको रहेछन्। यसको लागि म तपाईँहरूलाई केही उदाहरणहरू भन्न चाहन्छु। जस्तो कि ट्रान्स युरोपेली कोरिडोरहरूमा जस्तो मुख्य युरोपेली मार्गहरू जस्तो उत्तरी सागर वा अङ्ग्रेजी च्यानलहरूलाई भूमध्य सागरसँग जोड्ने मार्गहरूमा पनि यस्तै किसिमले रेलवे लाइन र राजमार्गहरू दुवै समानान्तर रूपमा चाहिँ गएको रहेछ, सँगसँगै गएको रहेछ। जर्मनीमा जो घना रेलवे नेटवर्क छ र व्यापक राजमार्ग पनि प्रणाली पनि छ, त्यहाँ पनि समानान्तर रूपमा चाहिँ हाईवे र के अरे यो रेलवे लाइनहरू र मुख्य सहरी केन्द्रहरूलाई जोडेर चाहिँ उनीहरूले चाहिँ त्यसरी बनाएका रहेछन्। फ्रान्समा पनि त्यस्तै रहेछ। फ्रान्समा पनि रेलवे लाइन र राजमार्गहरू प्राय एक अर्कासँग जोडिएको पनि हुने रहेछ र समानान्तर भएको पनि हुने रहेछ। अनि युरोपको अस्ट्रियामा पनि यस्तो रहेछ। यसरी विशिष्ट उदाहरणहरूमा चाहिँ जस्तो पेरिस मार्सेलीको जुन हाईवे छ अब त्यो त्यहाँ पनि जोड्ने रहेछ। भियना ट्रिस्टे भन्ने ठाउँदेखि त्यहाँ पनि रेलवे लाइन र राजमार्ग दुवै चाहिँ त्यसरी गएको रहेछन्। युरोपमा पनि यस्ता प्रशस्त रूपमा यस्ता किसिमका रेलवे युरोपमा पनि यसरी प्रशस्त रूपमा चाहिँ हाइवेलाई र रेलवेलाई चाहिँ समानान्तर रूपमा लगेको रहेछ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसरी गर्दाखेरि छिटो हुन्छ। यो हाइवे सँगसँगै चाहिँ यो रेलवे लाइन पनि बन्छ। अरूले पनि गरेको रहेछन्, अरूले गरेको कुरा हामीले गर्न हुन्न भन्ने छैन नेपालमा। अनि तपाईँहरूले जुन योजना बनाउनु भएको छ पूर्व पश्चिम रेलवे लाइनको योजना, त्यो कहिले कति वर्ष लाग्छ? 100 वर्ष त लाग्दैन, पक्कै लाग्छ होला जस्तो देखिन्छ। किनभने अब हाम्रो उदाहरणहरू हामीलाई थाहा छँदैछ। एउटा दाउन्नेमा चाहिँ एउटा त्यो दाउन्नेमा पहाडको लाइनमा चाहिँ राजमार्ग बनाउनलाई वर्षौँ भइसक्यो, त्यो अझैसम्म भएको छैन। अब मेलेम्ची खाने पानी काठमाडौँसम्म ल्याउनु पुर्याउन हामीलाई कति समय लाग्यो। अब त्योभन्दा पनि यो चाहिँ के अरे यो पूर्व पश्चिम तपाईँहरूले कल्पना गरेको पूर्व पश्चिम राजमार्ग के अरे राजमार्ग रेलवे लाइन तपाईँहरूले चाहिँ कल्पना सर्वे गरेको, खासै सर्वे पनि गरिसकेको छ। सर्वे गरेको चाहिँ पूर्व पश्चिम रेलवे लाइन बनाउन त तपाईँहरूलाई कम्तीमा पनि 50 वर्ष लाग्ने देखिएको छ। त्यसैले प्रधानमन्त्रीज्यूहरू र योजनाकारहरूले चाहिँ यो कुरा सुन्नुहोस्। अब यातायात मन्त्रीले त के गर्ने हो र, खास यातायात मन्त्रीको त केही त्यति पावर हुँदैन, भिजन पनि हुँदैन, प्रधानमन्त्रीकै चाहिन्छ। ल हाम्रो अहिलेको प्रधानमन्त्रीले सुन्नुहोस् त, अहिलेको प्रधानमन्त्री जानुभएपछि अर्को प्रधानमन्त्रीले पनि सुन्नुहोस्। जो जो प्रधानमन्त्रीहरू आउनुहुन्छ, योजनाकारहरू आउनुहुन्छ, सुन्नुहोस्। यसरी गर्नुको लागि यो गरे कसो होला भन्ने चाहिँ मेरो यो चाहिँ सुझाव हो। यो चाहिँ मैले पहिला भन्दाखेरि उटपट्याङ सुझाव भनेको थिएँ, तर यो उटपट्याङ सुझाव रहन्छ, किनभने मैले इन्टरनेटमा खोजेर हेर्दाखेरि धेरै ठाउँहरूमा चाहिँ यसरी समानान्तर रूपमा चाहिँ रेलवे लाइनहरू बनाएका रहेछन्। ल धन्यवाद छ। अब रिस उठ्नेहरूले रिस उठ्नुहोस्, अब नउठ्नेहरूले राम्रोसँग सोच्नेहरूले तपाईँहरू आफैले रिसर्च गर्नुहोस् कहाँ कहाँ यसरी चाहिँ के अरे बनाएको रहेछ र नेपालमा पनि सम्भावना छ कि छैन भन्ने कुराहरू। किन यो भनिरहेको छ भने नेपालमा पूर्व पश्चिम रेलवे लाइन बनाउनको लागि मुख्य समस्या, धेरै समस्याहरू छ। अब तपाईँहरूले नयाँ ठाउँबाट चाहिँ सर्वे गर्नुभएको छ, नयाँ ठाउँमा जग्गा दिएकै छैन, कति ठाउँहरूमा धेरै ठाउँमा जग्गा दिएकै छैन, अधिग्रहण गर्नु पर्यो। यहाँ चाहिँ अधिग्रहण गर्नु र त्यहाँ चाहिँ जग्गा अधिग्रहण गर्नुमा कति फरक छ। र अर्को कुरा, यो मुख्य हाइवे लाइनमा चाहिँ अब बिजुलीका लाइनहरू पनि छन्, बिजुलीका लाइनहरू बनाउनु परेन, अनि अलिकति चाहिँ छेउमा अलिकति चाहिँ बढाएर त्यहाँको छेउको लागि चाहिँ मुआब्जा दिए पनि हुन्छ। सहरहरूमा, मुख्य सहरहरूमा गाह्रो हुन्छ भनेदेखि तलतिरबाट, तलबाट चाहिँ सहरको मुनिबाट चाहिँ त्यसलाई चाहिँ गरेर अर्कोपट्टिबाट निकाले हुन्छ। किनभने यसरी सहरहरूमा, मुख्य सहरहरूमा यसरी चाहिँ गरेको मैले विदेशमा पनि देखेको छु। धेरै आइडियाहरू छ, बुद्धि आफैले निकाल्नुहोस्। मैले चाहिँ अब त्यति बुद्धि निकाल्ने समय पनि छैन, मलाई आइडिया पनि आउँदैन। ल नमस्कार। र यो एसियन हाइवेको चाहिँ यस्तो किसिमको सहरी ठाउँहरूमा यो चाहिँ 50 मिटरको यो दूरी राखेको रहेछ र अलि उसोहरूमा अलिकति सानो बजारहरूमा 33 मिटर र गाउँ भनौँ न अलि गाउँहरूमा त मान्छे नभएको बस्ती नभएको ठाउँमा चाहिँ 24 मिटर चाहिँ यो राखेको रहेछ। यसरी यो 50 मिटर, 33 मिटर र 24 मिटरको डिस्टेन्स, यो लामो डिस्टेन्स हो। यसैमा चाहिँ एउटा रेलवे लाइन एउटा छेउमा, कि त यतापट्टिको छेउमा कि उतापट्टिको छेउमा एउटा चाहिँ रेलवे लाइन पनि बनाएर थप्दै गयो भने र एकदम कम खर्चमा यो पूर्वदेखि पश्चिम जुन छ रेलवे बनाउने यो हाम्रो सरकारहरूको नेताहरूको भाषणमा गर्ने जुन एउटा परिकल्पना छ, त्यो परिकल्पना पुरा गर्नलाई धेरै सजिलो हुन्थ्यो होला भन्ने कुरा हो। सजिलो कसरी हुन्छ भने पहिलो कुरा त अब यो हाईवे भएको हुनाले यो हाईवेको वरिपरि जुन सरकारले जुन यो हाईवे बनाउँदाखेरि जग्गा अधिग्रहणहरू गरिरहेको छ, यसमा चाहिँ यो अधिग्रहण गर्नु परेन जग्गा, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ यो वातावरणीय क्षति भन्दा इन्भाइरोमेन्टल जुन छ त्यो कन्सर्नहरू, त्यो वातावरणीय कुराहरूको थप अनुसन्धान पनि गर्नु परेन। र तेस्रो कुरा के छ त भन्दाखेरि यहाँ चाहिँ यसको फिजिबिलिटी पनि त्यो अहिले जुन फिजिबिलिटी स्टडी गर्ने भनेर चाहिँ धेरै खर्चहरू भइरहेको छ, त्यति धेरै खर्च हुँदैन यसको फिजिबिलिटी। र अब मेन कुरा रह्यो यो बाटो बनाउँदाखेरि यहाँ रेलवे लाइन थप्दाखेरि कति चाहिँ ठाउँ ओगट्छ त रेलवे लाइनले भन्ने कुरा हो। र मैले इन्टरनेटमा गएर यसो अध्ययन गर्दाखेरि के देखेँ भने यो ब्रड गेज भन्छ, सबैभन्दा चौडा चाहिँ बाटो के अरे रेलको लाइन जुन छ त्यो चाहिँ 5.5 फिट हुँदो रहेछ। हेर्नुहोस्, सबैभन्दा लामो। अनि यहाँ चाहिँ दुईवटा प्यारलल समानान्तर रूपमा दुईवटा समानान्तर रूपमा चाहिँ दुईवटा चाहिँ उस गर्नु पर्यो भने पनि दुईवटा लाइन डबल लाइन यसमा गर्नु पर्यो भनेदेखि त्यो चाहिँ एउटा लेनबाट अर्को लेनको बिचको दूरी चाहिँ बढीमा 15 फिट चाहिँ राख्नुपर्ने रहेछ। गर्दाखेरि दुईवटा डबल ब्रोड गेज को लाइन गर्दाखेरि 11 फिट भयो र 15 फिट यो बिचको ग्याप चाहिँ 15 फिटै राखे पनि 25 फिट टोटल चाहिँ भयो र 25 फिट भयो। र त्यसलाई यताउता साइडमा के के गर्नको लागि गरे पनि चाहिँ करिब करिब बढीमा 10 मिटर, नत्र भनेदेखि 8 मिटर, 8 मिटरको यो लाइन यति चाहिँ यहाँदेखि दियो भने चाहिँ के अरे यो के अरे यहाँ चाहिँ यो साइडमा अथवा अर्को साइडमा रेलवे लाइन सजिलैसँग यो हाईवे पनि बन्दै जाने र रेलवे पनि चाहिँ थप्दै जाने गर्ने हो भने चाहिँ यो पूर्व पश्चिम रेलवे लाइन चाहिँ छिटो हुन्छ होला। खास गरी मैले अहिले हेर्दाखेरि काँकडभिट्टादेखि पतलैयासम्म जो करिब करिब 370 किलोमिटर छ, यो डिस्टेन्स 370 किलोमिटरको डिस्टेन्समा चाहिँ यो पूर्व पश्चिम रेलवे चाहिँ पक्कै एकदमै छिटो बन्छ होला भन्ने चाहिँ मेरो अनुमान छ। उदाहरणको लागि ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। ल यो करिब करिब 5 फिट 5.5 फिट छ, ल 5.5 फिट छ यो। र अब एउटा रेलवे लाइनलाई यति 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 बाटो यति भए चाहिँ हाल्यो,
त्यो
एउटा रेलवे लाइनलाई चाहिँ करिब करिब यति, ल ब्रोड गेज भनेको यति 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 बाटो भए एउटा चाहिँ रेलवे लाइन चाहिँ हिँड्ने भयो। गेजको कुनै यति यति हुँदो रहेछ, मोटामोटी यति यति हुँदो रहेछ। अनि यो एउटा भयो, अनि बिचमा दुईवटा, ल 5 10 11 फिट, ल बिचको ग्याप टाढो भयो क्या, बिचको ग्याप चाहिँ यति राखेपछि फेरि अर्को चाहिँ ब्रोड गेजलाई चाहिँ यसो गर्दाखेरि ल यति गरेर यहाँसम्म चाहिँ करिब करिब यहाँसम्म, त्यहाँदेखि यहाँसम्म यति चाहिँ यति बाटो भयो भने यो ब्रोड गेज डबल लेनको एकदमै समानान्तर रेलवे चाहिँ बनाउन सकिने रहेछ। ल यति जग्गा भयो भने, किनभने रेलवेलाई चाहिँ हाइवेलाई जस्तो एकदमै ठुलो चौडा चाहिँ चाहिँदैन। रेलवे लाइनहरू मैले पनि देखेको छु देश विदेशमा घुम्दाखेरि, र यसो गर्दाखेरि कसो होला भन्ने चाहिँ यो हाम्रो हाइवे इन्जिनियर साथीहरू, रेलवे इन्जिनियर साथीहरूलाई चाहिँ मेरो एउटा अनुरोध हो। यति जग्गा चाहिँ, किनभने यत्रो चौडा यो चाहिँ 50 मिटरको छ, यहाँ 50 मिटरको यति लामो बाटोमा चाहिँ यो चौडा छ यहाँ। र कुनै घटीमा चाहिँ के अरे 24 मिटर हुँदो रहेछ। र त्यति चाहिँ जग्गा चाहिँ अलिकति छेउमा चाहिँ आवश्यक परेको ठाउँमा अलिकति बढायो भनेदेखि त एउटै खर्चमा पनि छिटो पनि हुन्छ के, मेन कुरा छिटो पनि हुन्छ। र यसको कुनै थप चाहिँ खर्च पनि लाग्दैन अलिकति बाहेक। र यसरी यो गर्नु होला। अहिले हेर्नु, यो काठ पनि यहाँ ठ्याक्क मैले पाएँ र यति हो। ल, ब्रोड गेज भनेको एकदम सबैभन्दा अहिले चौडा रेलको जुन चौडा छ, चौडाइ चाहिँ त्यो लिक टु लिक चाहिँ यति हुँदो रहेछ। ल यतिले यति बाटो भएपछि त एउटा रेल चलिहाल्यो त। के कसो हो साथी हो? ल धन्यवाद।